Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.
हे वर्ष दिनमा एक पटक हो विजया दशमी आउनी, वर्ष दिनमा एक पटक हो विजया दशमी आउनी, कतिजना आउँछन् कुन्नी मसँग टिका लाउनी, ओए टिका लाउन आऊ छिटो। शुभ साइत बित्यो टिका लाउन आऊ छिटो, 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 शुभ साइत बित्यो टिका लाउन आऊ छिटो। आज 2078 विजया दशमीको यो शुभ घडीमा देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका र नेपाल टेलिभिजनको यो प्रस्तुति दोहोरी च्याम्पियनलाई निहालिरहनुभएका सबैप्रति हार्दिक सम्मान छ। सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना छ। अब टिका लाउने बेला भइसक्यो। बद्री पङ्गेनी कता हो, प्रीति आले कता हो, रमेश बिजी हाम्रो प्रतिष्ठानको अध्यक्ष, ल आउनुहोस् है, चन्द्र शर्मा, सीता बहिनी सबैजना आउनुहोस्। म्युजिसियन भाइहरू पनि टिका लाउन आउनुहोस्। सायद नबिगारिकन टिका लगाइहालौँ है, छिटोभन्दा छिटो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वासुधा नमस्ते।
यहाँहरू जहाँ जसरी जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि आजको यो विशेष पर्व हामी नेपालीहरूको महान पर्वलाई खुसी साथ मनाउँदै हुनुहुन्छ। फेरि पनि शुभकामना व्यक्त गर्दै आजको विशेष कार्यक्रम अझै रमाइलो रोचक हुँदैछ दाइ, सधैँभन्दा फरक हुँदैछ आजको कार्यक्रम।
पक्कै पनि आज दशैं पनि हो, त्यसकारण फरक हुनुपर्छ, रमाइलो गर्नुपर्छ र रमाइलो गर्नको लागि हामीसँग के छ?
आज रमाइलो गर्नको लागि साँच्चीकै दशैंको अवसर पारेर जसरी परदेशिएका छोराछोरीहरू, घरको परिवारको सदस्यहरू घरमा आउनुहुन्छ, त्यसरी नै हामीसँग टप 8बाट अर्थात् योभन्दा अगाडि पनि बाहिरिनु भएको, हामीसँगबाट छुटेर जानुभएको कलाकार साथीहरू हामीसँग सँगै दशैं मनाउन अनि रमाइलो गर्न आउनु भएको छ।
प्रीति आलेले भने चाहिँ आज रमाइलो प्रस्तुति रहनेछ। टप 8मा पुग्न सफल दोहोरी च्याम्पियनका अत्यन्तै लोकप्रिय कलाकार साथीहरूको प्रस्तुति रहनेछ। हामी उहाँहरूलाई आमन्त्रण गर्नुभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori Champion.
दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरू सबैको प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिसहोम र शुभमालिका जिरा मसिनो चामल।
जिरा मसिनो चामल।
आउनुहोस् यो जानकारी सँगसँगै अब पनि स्वागत गरौँ दोहोरी च्याम्पियनको टप 8मा पर्न सफल अत्यन्तै प्रिय कलाकारहरूलाई जोरदार तालीले स्वागत गरौँ दोहोरी च्याम्पियनमा।
ए मखमली र गुरदौली फुल फुल्छन् पाखैभरि, लिङ्गे बिङ र पिङ घुम्छन् आँखैभरि गावै रमाइलो। मखमली र गुरदौली फुल फुल्छन् पाखैभरि, लिङ्गे पिङ र चर्खे पिङ घुम्छन् आँखैभरि गावै रमाइलो। गावै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। गावै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो।
गाउँै रमाइलो, देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि त्यसै रमाइलो।
त्यसै रमाइलो।
यो मिठो गीत सँगसँगै हाम्रो दोहोरी च्याम्पियनका अत्यन्तै लोकप्रिय कलाकारहरू, हजुरहरूले मनमुटुमा राख्नुभएको कलाकारहरू आज दोहोरी च्याम्पियनको यो दसैँ विशेष भागमा हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। उताबाट सरोज सिमखडा, यता विजय बानिया, जीवन सिग्देल,
र त्यस्तै गरी उताबाट अस्मिता डल्लाकोटी, यता सीता घिमिरे र त्यस्तै गरी सपना रोका हुनुहुन्छ।
यहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ र सँगसँगै हाम्रा दर्शकहरूलाई पनि धेरै धेरै स्वागत छ। दोहोरी च्याम्पियनको आजको भागमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई विजयादशमीको मङ्गलमय शुभकामना। यसपटकको दसैँले तपाईँहरूको जीवनमा खुसियाली ल्याओस्, समृद्धि ल्याओस्, तपाईँहरू निरोगी हुनुहोस्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। र आज भने हामी रमाइलो गर्नेछौँ। हाम्रो जीवन सिग्देलले रोजेर अब सीतासँग गाउने कि सपनासँग गाउने कि अर्थात् अस्मितासँग गाउने, अर्थात् अस्मिताले पनि रोजेर जोसँग पनि गाउन पाउनुहुन्छ। आज एकदमै रमाइलो, हामी रमाइलो गर्नेछौँ। अब अस्मिता डिसी यदि चित्त बुझेको छैन भने शब्द शब्दबाट हाम्रो निर्णायकज्यूलाई पनि प्रहार गर्न सक्नुहुनेछ। आज हामी दोहोरीले यता र उता प्रहार गर्छौँ, नाच्छौँ, रमाउँछौँ र कार्यक्रमलाई अगाडि बढाउँछौँ। र अब भने हाम्रा आजका अतिथि कलाकार साथीहरू, प्रतियोगी कलाकार साथीहरू तर आज अतिथिको रूपमा हुनुहुन्छ, आफ्नो आसन ग्रहणको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
र मौका मिल्यो भने बिच बिचमा हामी दाजुबहिनी पनि टुच्च टुच्च एउटा दुईटा शब्दहरू पक्कै प्रहार गर्नेछौँ।
पक्कै पनि, पक्कै। दर्शकवृन्द, यहाँहरूलाई जानकारी भइसकेको छ, आज यो दसैँ विशेष कार्यक्रम दोहोरी च्याम्पियनको विशेष प्रस्तुति विशेष रहनेवाला छ। आज दोहोरी च्याम्पियनमा अत्यन्तै उत्कृष्ट प्रस्तुति दिएका हाम्रा कलाकार साथीहरू आम्ने सामने भएका छन्। आज एका साइडमा पुरुष कलाकार र अर्को साइडमा महिला कलाकार हुनुहुन्छ।
र आजको विषयवस्तु पनि दसैँ विशेष नै पर्नेछ, पक्कै पनि मैले आशा गरेको छु।
पक्कै अब त्यो विषयवस्तुतर्फ हामी लागौँला, तर आज प्रतिस्पर्धा हुनेछ, हारजित हुने छैन, तर उहाँहरू पुरस्कृत चाहिँ हुनुहुनेछ। उहाँहरूलाई पुरस्कृत गर्नेछ Hem and Maya foundation Nepal, Hem Thapa र माया थापा जो अमेरिकामा हुनुहुन्छ, उहाँहरूको तर्फबाट आज विशेष प्रस्तुति दिनुहुने अर्थात् दोहोरी च्याम्पियनका टप 8सम्म पुग्न सफल कलाकारहरूको लागि उहाँहरूले विशेष पुरस्कार पठाउनु भएको छ। अब अङ्कमा भन्नुपर्दा उहाँहरूले 1 लाख बराबरको पुरस्कार उहाँहरूले प्राप्त गर्नुहुनेछ र त्यसका लागि पनि उहाँहरूले राम्रो गीत गाउनुहुनेछ। हामी सबैले हेम थापा र माया थापालाई दोहोरी च्याम्पियनको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। जोरदार तालीले उहाँहरूलाई हामी धन्यवाद दियौँ, उहाँहरूप्रति हामी आभारी छौँ। र अब भने आजको दोहोरी, आजको रमाइलो प्रस्तुतितर्फ लाग्नुभन्दा अगाडि म एकचोटि जीवन सिग्देलतर्फ लाग्दैछु। जीवन सिग्देलजी, फेरि एकपटक यो दोहोरी च्याम्पियनको सेटमा आएर बस्नु पाउँदा कस्तो महसुस गर्दै हुनुहुन्छ?
धन्यवाद दाइलाई, सबैलाई सम्मान गर्छु। मलाई खासै नौलो त लागेन यहाँ आउँदाखेरि, किनकि म सुरुमै हाम्रो 24 टिम थियो होइन, हामी त्यहीँबाट आउट भएको थियौँ अस्मिता र म चाहिँ। अनि त्यस पछाडि वाइल्ड कार्ड मार्फत फेरि आइयो, अनि त्यस पछाडि आएर फेरि एक चरण पार गरिसके पछाडि फेरि आउट भयो हामी, अनि आउट भएपछि नि फेरि आइयो। हामी चाहिँ 3 चोटि आइसक्यो अहिलेसम्म। अझै यहाँ पनि त मिल्यो भने फाइनलसम्म आइयो भने त हामी 4 पालि आइसकिन्छ। त्यसकारण चाहिँ मलाई खासै नौलो चाहिँ लागेको छैन, एकदम रमाइलो लागिरहेको छ यहाँ आउँदा चाहिँ।
आउने जाने क्रम भइरहेछ होइन त?
हजुर, आफ्नै घर जस्तो लागिसकेको छ मलाई।
एकदमै ल खुसी लाग्यो, धेरै धन्यवाद छ र शुभकामना पनि छ अझै आगामी दिनहरूको लागि जीवन भाइ।
हस्, thank you.
र त्यस्तै गरी हामी हाम्रो सरोज भाइतिर लाग्दैछ। सरोज भाइ, कस्तो लागिरहेछ हजुरलाई?
सबैलाई धेरै धन्यवाद सहित नमस्कार छ। वर्षौँ विदेश बसेको छोरो घर आउँदाखेरि जति खुसी लाग्छ आज मलाई त्यति खुसी लागेको छ। अगाडिको हप्ता मात्रै हामी दोहोरी च्याम्पियनबाट आउट भएका थियौँ, तर फेरि फर्केर यहीँ आउँदाखेरि चाहिँ आउट भएर जाँदाखेरि त्यति जति मनमा नरमाइलो लागिरहेको थियो, फर्केर आउँदाखेरि त्यसको डबल रमाइलो चाहिँ आज लागिरहेको छ।
धन्यवाद छ। र अब धादिङै हो, धादिङहरू बोल्न सिपालु नै हुन्छन्। अब यता अस्मिता डल्लाकोटी, तपाईँलाई यो दोहोरी च्याम्पियनबाट चाहिँ बाहिरिएपछि तपाईँको बुवा आमाले के भन्नुभयो?
एकदमै एकदमै।
नढाँटी भन्नुहोस् न।
छोरी यहाँ आएर कम्पिटिसन गरिरहँदाखेरि जितोस्, आफ्नो छोरीले जितोस् भन्ने त सबैलाई भइरहन्छ। अनि मैले हारे बेलामा अनि त रुवा छस् कि रुवा छैनस् भन्नुभएको थियो। मैले चाहिँ म रुवा छु भने नि बुवा मम्मीले हेर्नुहुन्न भनेर रुवा छैन भनेको थिएँ। अनि ल रुवाएन भने हामी हेर्छौँ भनेर हेर्नुभएछ। अनि पछि हेरिसकेपछि फोन गर्नुभएको थियो, लाटी रुवाएन भनेर हेरेको त हामीलाई पनि रुवाइदिन्छु भन्नुभएको थियो।
अनि त्यो बसन्त विक आउट हुँदा के भन्नुभयो अरे तपाईँको बाबाले?
बसन्त दाईसँग हामी कम्पिटिसनमा जाँदा चाहिँ सबैले मन पराइदिनु भएको थियो, दुई टिम नै उत्कृष्ट भनेर धेरैको सल्लाह सुझाव आएको थियो। अनि निर्णय आइसकेपछि चाहिँ तिमीहरूले जित्यौ भन्नुभयो, अँ हामीले जित्यौँ भने, ला त्यो बसन्त हारेछ, कसरी हारे त, त्यसले पनि राम्रो गाएको थियो नि भन्नुभएको थियो।
भनेको आफ्नो छोरीले जित्दा भन्दा बसन्त विकले हार्दा आमालाई बढी पिर परेछ होइन?
एकदमै एकदमै।
ठिक छ। अनि सीता घिमिरे, पालपाली चेली, कस्तो महसुस हुँदैछ?
आउट हुँदा चाहिँ जब बुवा आमासँग बिदाई भएर घर छोडेर हिँडे जस्तो भएको थियो भने आज चाहिँ म मम्मी बुवासँग फेरि भेट हुन गएर खुसी साथ बसेको अनुभव भइरहेको।
दुरुन फर्काउन जस्तो भएको छ?
होइन होइन, चाडपर्वमा परिवारसँग सँगै भएर रमाइलो गरेको अनुभव।
रमाइलो छ।
हजुर।
धन्यवाद छ।
र गत हप्ता मात्रै हाम्रो दोहोरी च्याम्पियनबाट हामीलाई छोडेर जानुभएको टिम हुनुहुन्छ सपना रोका बहिनी, कस्तो लागिरहेछ हजुरलाई?
धन्यवाद दिदी, मलाई त हारेकै छैन जस्तो भइरहेछ। हजुर।
विजय बानिया,
मलाई चाहिँ दोहोरी च्याम्पियन सिजन 1 जितेर सिजन 2 मा फेरि पनि जोडिन आएको जस्तो महसुस लागिरहेको छ।
छिट्टै आओस् त्यो दिन पनि।
भनेपछि दोहोरी च्याम्पियनको सिजन 2 पनि होस् भन्ने अपेक्षा हाम्रा कलाकार साथीहरूले राख्नुभएको छ र विजय बानियाले शुभभावना व्यक्त पनि गर्नुभएको छ। धन्यवाद यहाँहरू सबैलाई, विजयादशमीको शुभकामना छ। दोहोरी च्याम्पियनको हाम्रो यो यात्रा, हाम्रो यो माया, हाम्रो यो प्रेम कायम रहोस् भन्दै आज रमाइलो गर्नुपर्छ। तपाईँहरूले गाउँदा गाउँदै प्रीति आलेलाई पनि हान्न सक्नुहुन्छ, मलाई पनि हान्न सक्नुहुन्छ है। हामी पनि तयारी भएर बसेका छौँ र अब भने हामी लाग्दैछौँ हाम्रो निर्णायकज्यूतर्फ। आदरणीय काका, धन्यवाद छ, तपाईँको आशीर्वाद हामीले लिएका छौँ। र काकी, सरी के अरे दिदी, हाम्रो सीता थापा दिदीलाई पनि धेरै धेरै स्वागत छ, चन्द्र शर्माज्यूलाई पनि स्वागत छ र रमेश विजीज्यूलाई स्वागत टक्र्याउँदै हाम्रो आजका कलाकार साथीहरूलाई एउटा विषयवस्तु दिइदिनको लागि विनम्र अनुरोध छ।
अत्यन्तै गरिमामय उपस्थिति रहेको छ। यो उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विजयदशमीको शुभकामना छ। विशेष गरेर मेरो प्यारो साथी अमेरिकादेखि जो विदेशी हुनुहुन्छ, उहाँलाई नेपाली कल्चर असाध्यै मनपर्ने र एउटा भेटघाटमा मैले यो कार्यक्रमको बारेमा भनेपछि उहाँ आज यहाँ उपस्थित हुनुहुन्छ। मेन्कोनेन नेसे is from America, अमेरिकादेखि यहाँ आउनु भएको छ। I would like to request you deliver some speech, please.
All right. Yeah, my name is Micah. I just came here from US to experience the land of wisdom, where all the gurus and the Buddha were started from here. So I just came to learn the language, the culture, and all the wisdom from Nepal and the music. So by chance, Mr. Ramesh gave me a chance to be here. I'm very honored and privileged to be in this land and to be in this big show. Thank you very much, and I wish all the best.
Thank you, thank you. We are pleasure to have you here. Thank you very much. त्यसै गरी हामीसँग अहिले हाम्रो अत्यन्त विशिष्ट व्यक्तित्व रामकृष्ण कुँवरज्यू, ज्ञानसिंह कुँवरज्यू पनि हुनुहुन्छ। उहाँहरूले अत्यन्तै मन पारेर यहाँ उपस्थित हुनुभएको छ। लायन्स क्लब अफ काठमाडौँको फ्यामिली नै यहाँ उपस्थित हुनुहुन्छ। रोमाञ्चक मुडमा पनि छौँ। अब हामी गीततिर लागौँ। दसैँको बेला छ, जुनेली रात छ। तपाईँहरू वल्लो गाउँको ठिटाहरू हो, पल्लो गाउँको ठिटीहरू तपाईँ पिङ खेल्नको लागि पुग्नु भएको छ। जुनेली रात, एकातिर पिङ मच्चिरहेको छ, पिङ खेल्ने न्यु मात्रै छ, तपाईँहरूको भेटघाट गर्ने अर्कै उद्देश्य छ। यो बेलामा अलिकति छिल्लिएर अलिकति रमाइलो मोडमा, अत्यन्तै रोमान्टिक मोडमा आफूलाई प्रस्तुत गर्नुहोस्। त्यसका लागि तपाईँहरूलाई मेरो शुभकामना छ र हामीलाई दसैँको पिङकै वरिपरि घुमिरहेको चाहिँ अनुभव होस्। यहाँलाई धेरै धेरै धन्यवाद छ। शुभकामनासहित गीत सुरु गर्न अनुरोध गर्छु।
धन्यवाद छ निर्णायक रमेश विजीज्यू। र आज पनि भाका रहेको छ झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ।
नहेर त्यसरी माया सर्दछ।
यसका सङ्गीतकार खेम सेन्चुरी, उहाँ गायक पनि हुनुहुन्छ, गायिका सुमन थापा, त्यस्तै गरी शब्द रचना रहेको छ नेत्र अर्याल। उहाँहरू सबैलाई दोहोरी च्याम्पियनको तर्फबाट धेरै धेरै नमस्कार सम्मान टक्र्याउँदै झ्यालमा पर्दा छ भन्ने भाकामा रमाइलो दोहोरी प्रस्तुतिको लागि हामी कलाकार साथीहरूलाई विनम्र अनुरोध गर्दछौँ। एकचोटि जोरदार तालीले उहाँहरूलाई फेरि हौसला दियौँ।
हे तिन तरुनी पिङ खेल्न आएका छन् मेरा आँखा छेउपट्टि गएका छन् झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, पिङ खेल्न आएका छन् मेरा आँखा, छेउपट्टि गएका छन् झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भेट्न साथै जिस्काउने खालेलाई रातो टिका क्यासवाको गालेलाई झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, जिस्काउने खालेलाई रातो टिका क्यासवाको गालेलाई झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे यो जीवनले के कुरा गरेको मलाई पनि छेउकै मन परेको
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, के कुरा गरेको मलाई पनि छेउकै मन परेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे दुईजनैलाई छेउकै मन पर्ने भन अब हामीले चाहिँ के गर्ने?
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, छेउकै मन पर्ने भन अब हामीले चाहिँ के गर्ने? झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भइयो भेट रमाइलो साँझमा आफ्नो मान्छे बस्या छिन् माझमा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, रमाइलो साँझमा आफ्नो मान्छे बस्या छिन् माझमा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पिङ खेल्न नि हाम्रै गाउँ झरेछन्, सबैको दो
सरोज अर्कै रोज ए अस्मिता नरोज झ्यालमा
पर्दछ नहेर त्यसरी माया सर्दछ, ध्यान दिए सरोज अर्कै रोज अस्मिता नरोज झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए
हे बेकारमा मन नदुखाउ भोकाले पिर नगर, म तिम्रै हो काले झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नगर भोकाले पिर नगर, म तिम्रै हो काले झ्यालमा पर्दछ।
साँच्चै हो कि क्या हो? हल्ला त छ बजारमा।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे के हो जीवन सम्झेको छैनौ र अघि बहिनी भनेको होइनौ र झ्यालमा
पर्दछ, नहेर त्यसरी माया सर्दछ, सम्झेको छैन र अघि बहिनी भनेको होइन र झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमीले किन मान्छौ र पीरा नजर लाउन हुन्छ के मैतिर झ्यालमा पर्दा।
नहेर त्यसरी माया सर्दछ, मान्छौ र पीडा नजर लाउँदा हुन्छ के मैतिर झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे दाइको गल्ती अब म सच्याउँछु, खै खै भाउजू एकछिन पिङ मचाउँछु, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, अब म सच्याउँछु, खै खै भाउजू एकछिन पिङ मचाउँछु, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
भाउजू जोड्नुहोस् है पिङ।
हे डराउन त डराउँछु तै पनि, तिमीसँगै खेल्छु है मै पनि।
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, डराउँछु तै पनि तिमीसँगै खेल्छु है मै पनि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए आजै फेरि आछ ज्यान थाकेर खेलाम्ला पिङ काखैमा राखेर झ्याल।
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, आछ ज्यान थाकेर खेलाउला पिङ काखैमा राखेर झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पिङ खेल्न त मलाई निरर लाउँछ,
दसैँको साँझ त भयो भन्ने बनाउँछु आज त।
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, दसैँको साँझ त भयो भन्ने बनाउँछु आज त झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे दिदी बहिनी पिङ खेल्न झरेको लुरेहरू किन झ्याउ गरेको झ्यालमा पर्दछ,
नहेर त्यसरी माया सर्दछ, पिङ खेल्न झरेको लुरेहरू किन झ्याउ गरेको झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पिङ खेल्छु के परेर दङ्ग म कि अस्मिता कि प्रीतिसँग म
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, परेर दङ्ग म कि अस्मिता कि प्रीतिसँग म झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे को कुन गाउँको यस्तो केटाहरू? हे अम्बा चोर्यौ कोदोनी माड्या छौ किते नजर अझ अझ हामीमा गाड्या छौ
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, कोदोनी माड्या छौ किते नजर हामीमा गाड्या छौ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए थियो पहिला पिरती दोरै पिरतीलाई पिङ ए खेला हो पोरै
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, पिरती दोरै पिरतीलाई पिङ खेला हो पोरै झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमलाई टिकाई लाइदिएर पठाउलान् बद्री दाइले भाटाले ठटौलान्
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, लाइदिएर पठाउलान् बद्री दाइले भाटाले ठटौलान् झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए हेप्न थाल्छन् देखेसी बतिलो बद्री दाइनी कहाँ हुन् र गतिलो
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, देखेसी बतिलो बद्री दाइनी कहाँ हुन् र गतिलो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे होइन त्यसै मलाई रिस उठेको पोहोर काँक्रो चोरेर कुटेको झ्यालमा गर्दछ। नहेर त्यसरी माया सर्दछ।
त्यसरी कुटेको पोहोर काँक्रो चोरेर कुटेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे जीवन तिमलाई थेसो जुमानेको रहेछौ कुरा जस्तो नि जानेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, थेसो जुमानेको रहेछौ कुरा जस्तो नि जानेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हेर केटी हो मन दिने होइन, पल्लो गाउँको कोही केटा ठिक छैन झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, मन दिने होइन पल्लो गाउँको कोही केटा ठिक छैन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे राम्रो गरे भगवानले सुन्छ सबै केटा बद्री झैँका हुन्छ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, भगवानले सुन्छ
सबै केटा बद्री झैँका हुन्छ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सबलाई थाहा छ चिन्या छ नि त रमेश बिजी जस्तो होस् केटा
त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, चिन्या छन् यता त रमेश बिजी जस्तो होस् केटा त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मेरो पनि आफ्नै व्यथा छ, मलाई मन परेकी यता छ।
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आफ्नै व्यथा छ मलाई मन परेकी यता छ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे रमेश दाईलाई परायो मन धेरै नबोल्नेले बिताउँछन् झन् धेरै
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, परायो मन धेरै नबोल्नेले बिताउँछन् झन् धेरै झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भइगो अब बोल्दिन म धेरै, दाजुभाइ नै घुसघुसे छ धेरै।
केटाहरू पाउँदैन भच्याउन मै बुढो नि आम्की पिङ मच्याउन झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, पाउँदैन बचाउन मै बुढो नि आउकी पिङ मचाउन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए चिन्या छैनौ ठिटाको ठाउँ के दाइ पावरवाला, ए चस्मालाई आऊ के दाइ झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, ठिटाको ठाउँ के दाइ पावरवाला, चस्मालाई आऊ के दाइ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए मचाइदिन्छु पिङ मैले सजै त चस्मा लाउन पर्दैन अझै त चस्मा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मचाउँछु सधैँ त चस्मा लाउन पर्दैन अझै त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पिङ मचाउन काका जिउ खत्रै हो, नम्बर थोरै दियौ र मात्रै हो झ्यालमा पर्दछ।
हो।
नहेर त्यसरी माया सर्दछ, काका त खत्रै हो, नम्बर थोरै दियौ र मात्रै हो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए कस्तो गायौ भनेर सोधिन गीतै राम्रो गाइन हो त्यो दिन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, भनेर सोधिन गीतै राम्रो गाइन हो त्यो दिन झ्यालमा पर्दछ। नहेर
त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए कुन चाहिनीले लाएनन् गुनामलाई काकाले त ए जिताकै हुनामलाई
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, लाएन गुनामलाई काकाले त सीताकै हुनामलाई झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हाम्रा काका कम हुन्थे कि टिका दिए दिएनन् दक्षिणा झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, कम हुन्थे कि टिका दिए दिएन दक्षिणा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पैसा होइन आशीर्वाद मागेको सीता काकी किन चुप लागेको झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, आशीर्वाद मागेको सीता काकी किन चुप लागेको झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सबले रोछन् होली र पल्लीलाई, कोही हेर्दैन मैकाली डल्लीलाई।
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, होली र पल्लीलाई कोही हेर्दैन, मैकाली डल्लीलाई झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे माया गर्ने नजरले रे मैले आँखा लाएकै छु के रे झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नजरले रे मैले आँखा लाएकै छु के रे झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमीले कुरा नगर घुमेर मलाई चाहिया बेना भा कुमार झ्यालमा
पर्दछ, नहेर त्यसरी माया सर्दछ, नगर घुमार मलाई चाहिने बेना कुमार झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हो त कुमार।
हे रमेश दाईलाई भनेको होइन र मणि कुमार हो नि थाहा छैन र झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, भनेको होइन र मणि कुमार हो कि थाहा छैन र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सबले गर्छन् छिछि र बाई बाई अलि ढिलो जन्मेछौ कान्छो भाइ झ्यालमा
पर्दछ, नहेर त्यसरी माया सर्दछ, छिछि र बाई बाई अलि ढिलो जन्मेछौ सानो भाइ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए बुढी भए ठिक छैन चाला त अझै पनि पोटीलै गाला त झ्यालमा
पर्दछ, नहेर त्यसरी माया सर्दछ, ठिक छैन चाला त अझै पनि पोटीलै गाला त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पहेँलो पोते झपक्क कि उतै हेर गमक्क ज्यान भाकी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, झपक्क कि उतै हेर गमक्क ज्यान बाकी झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे अलि फरक छु फेरि म हेर हुन्न रहेछ ज्यान मात्रै भएर
झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, चुपेरी महेर हुन्न रहेछ, ज्यान मात्रै भएर झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे आखिर बाजी अर्कैले मार्दा नि संसार जिते झैँ भयो हार्दा नि झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, अर्कैले मार्दा नि संसार जिते झैँ भयो हार्दा नि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। यो रमाइलो आज दसैँ विशेष कार्यक्रममा हाम्रा कलाकार साथीहरूले प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई। दर्शकहरूलाई पनि अनौठो अनौठो लाग्यो होला। यो फुटबलमा 7 ए साइड जस्तो, यो क्रिकेटमा T20 अथवा T10 जस्तो यो दोहोरीमा अहिले चाहिँ हामीले यसलाई रिले दोहोरी पनि भन्ने गरेका छौँ। सबैले रमाइलो गरेर गाउने, सबैले पालो पाउने दोहोरी पनि हो यो। त्यसो भए हुनाले आजको दोहोरी फरक लाग्यो होला, तर कस्तो लाग्यो, राम्रो लाग्यो या लागेन तपाईँहरूले प्रतिक्रिया दिँदै गर्नुहोला। कार्यक्रम दोहोरी च्याम्पियन हेर्दै गर्नुहोला। हामी पनि कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
अझै पनि रोचक बनाउनको लागि हाम्रो दर्शकहरूसँग केही कुराहरू राख्दछौँ। त्योभन्दा अगाडि लिँदैछौँ छोटो व्यापारिक विश्राम।
Dohori Champion.
दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत छ यहाँहरू सबैको प्यारो अनि प्रिय कार्यक्रम दोहोरी च्याम्पियनमा। हजुर, नेपाल टेलिभिजनको प्रस्तुति यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिन।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस स्वा हेल्थ, यति कार्पेट, डिस होम र शुभमालिका जिरा मसिनो चामल।
जिरा मसिनो चामल।
र आउनुहोस्, यो जानकारी सँगसँगै अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँहरूलाई फेरि एकपटक विजयादशमी, शुभ दीपावली, ईद, त्यस्तै गरी छठ, यी सबै पर्वहरूको हामी धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छौँ। र यहाँनिर एकजना बुढी आमा यो आज दोहोरी च्याम्पियन हेर्नको लागि टाढाबाट आउनुभएको छ। प्रीति, तिमीले चिनेको हो आमालाई?
हजुर आमा नमस्कार। दसैँको बेलामा कार्यक्रम हेर्न आउनुभएछ, दोहोरी च्याम्पियन हेर्नुहुन्छ अरू बेला पनि?
हेर्छु मैले, राम्रै लाग्छ। म सधैँ टिभीमा हेर्नुहुन्छ, तोरी चम्पिङ सबै, इन्द्राणी सबै हेर्नुहुन्छ, सबै हेर्छ, सधैँ नछुटिकन हेर्छु।
कस्तो लाग्छ त्यो दोहोरी च्याम्पियन आमा?
राम्रो लाग्छ सधैँ बाबुहरू बोलेको, नानीहरू बोलेको, गीत गाएको सधैँ सुन्छु, सबै हेर्छु मैले सधैँ।
हेर्नुहुन्छ, धन्यवाद छ आमालाई, धेरै धेरै धन्यवाद छ। दसैँको बेला छ, हामीलाई आशीर्वाद पनि दिनुहोस्। र हाम्रो धेरै दर्शकहरू यहाँ आउनुभएको छ, सबैलाई हाम्रो धन्यवाद पनि छ, दसैँको शुभकामना पनि छ। दोहोरी च्याम्पियनलाई माया गरिदिनु होला। परतिर पनि धेरै धेरै दर्शक यहाँ मैले देखिराखेको छु। सबैलाई शुभकामना, सबैलाई धन्यवाद।
हे तिमीहरूको त लाग्दैन भर ठाउँला, केटा हो जाऊ घर छालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ,
लाग्दैन भर ठाउँला, केटा हो जाऊ घर छालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। अम्बा चोरिसक्यो।
ए जिस्क्याउनी त केटाको बानी हो, तिमीलाई सँगै लिएर जानी हो, झ्यालमा
पर्दछ। नहेर त्यसरी माया सर्दछ, केटाको बानी हो तिमीलाई सँगै लिएर जाने हो जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे प्रीति प्रीति भनेर मार्छौ छौ सीता मैले लैदिए के गर्छौ झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ भनेर मर्छ सीता मैले लैदिए के गर्छौ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिम्रै हुन्छु सम्बन्ध जोड्दिए त्यो लुरेलाई अस्ति नै छोडिदिए झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, सम्बन्ध जोडिदिए त्यो लुरेलाई अस्ति नै छोडिदिए झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे लुरे भन्दै के आरोप लागो माइक आछन् गजबको ज्यान भएको।
झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, के आरोप लागो माइका छन् गजबको ज्यान भएको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे उनलाई पाए छोड्थे र किन म कन्यादान देऊ दसैँको दिनमा झ्यालमा
पर्दछ। नहेर त्यसरी माया सर्दछ, छोड्थे र किन म कन्यादान देऊ दसैँको दिनमा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे जाऊ जाऊ बहिनी नराम्रो मान्दिन मैले ताक्थे अङ्ग्रेजी जान्दिन छालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ,
नराम्रो मान्दिन मैले ताक्थे अङ्ग्रेजी जान्दिन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए सहज हुन्छ त्यसपछि बिक्नलाई मसित आऊ अङ्ग्रेजी सिक्नलाई झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, त्यसपछि बिक्नलाई मसित आऊ अङ्ग्रेजी सिक्नलाई झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे खर्र इङ्ग्लिस बोल्न मन लाउँछ भो एबिसी त मलाई नै आउँछ भो झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, बोल्नलाई आउँछ भो एबिसी त मलाई नै आउँछ भो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए मलाई राम्रो कुनै दिन ठान्दिन औँसी पछाडि के आउँछ जान्दिन झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, कहिले नि ठान्दिन औँसी पछाडि के आउँछ जान्दिन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ,
दिनु रोल्पा र जुम्ला बिहे गर्दा पनि त मै हुम्ला झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, रोल्पा र जुम्ला बिहे गर्दा पनि त मै हुम्ला झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए कोहीको होइन मनैमा भाका नि जानी पुग्न भ्याइदिनी काका नि झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, मनैमा भाका नि जानी पुग्न भ्याइदिनी काका नि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए कतै तिमलाई पुजेको छैन र आउ भनेसी गइदिनी होइन र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, पुजेको छैन र आउ भनेसी गइदिनी होइन र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ,
नहेर त्यसरी माया सर्दछ। हे मरिहत्ते काकाले गर्ने तर तिमलाई आउ भन्नै नपर्ने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, काकाले गर्ने तर तिमलाई आउ भन्नै नपर्ने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए तिमीले गाउँदा दङ परे मै पनि नडाकी त गइँदैन कहीँ पनि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, दङ परे मै पनि
नडाकी त गइँदैन कहीँ पनि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। यो दोहोरी, यो रिले दोहोरी रमाइलै भइराखेको थियो। अब हामी यो आजको कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ।
दोहोरी च्याम्पियन।
दोहोरी च्याम्पियनबाट बाहिरिसकेका यी प्रिय कलाकारहरूलाई फेरि दोहोरी च्याम्पियनमा पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भइराखेको छ? र सँगसँगै अघि अस्मिता डिसीले त अलिकति छड्के छड्के पनि हान्यो, तपाईँले नै नम्बर कम दिएर हारेको भन्ने आरोपसम्म लगाउन भ्यायो, यसमा तपाईँको भनाइ के छ काका?
वास्तवमा हामीले पहिला पहिला गीतमा भाग लिँदा, दोहोरी गीतमा पनि भाग लिँदाखेरि हारेपछि मन दुखाउने, एकान्तमा गएर बस्ने, फेरि डाक्टर नजाने, त्यस्तो खालको वातावरण थियो। तर अहिले यो नेपाल टेलिभिजनबाट प्रस्तुति यो दोहोरी च्याम्पियनमा जति पनि भाइ बहिनीहरू आउनुभयो, खुला दिलले, सफा दिलले, हँसिलो भएर रसिलो भएर आइदिनुहोस् भनेर प्रस्तुति जुन गर्नुभयो, यसप्रति म सबै कलाकार भाइ बहिनीहरूलाई हार्दिक सम्मान र नमन गर्न चाहन्छु। अब यो छड्के भनेको कुरो त मैले नि भनेकै थिएँ, त्यो दिन गीत गतिलो गाइनौ, नम्बर कसरी हालौँ त नि भनेकै हो। तर त्यो दिनको कुरो त्यही दिन रह्यो। फेरि पनि मेरो के छ भने भाइ बहिनीहरूलाई यो विजयादशमीको यो रमाइलो कार्यक्रम दोहोरी च्याम्पियनमा यसरी उत्साहपूर्वक सहभागी भएकोमा भोलिका दिनमा यही टिम फर्स्ट सेकेन्ड थर्ड हुने गरी, म यताबाट उताबाट भन्दिनँ है, यताबाट भने फर्स्ट सेकेन्ड थर्ड, उताबाट भने फर्स्ट सेकेन्ड थर्ड, अब जोडी मिलाएर आउनुहोस्। तपाईँहरू भोलि फेरि दोहोरी च्याम्पियन बन्नुहोस्। यो विजयादशमीको शुभ आशीर्वाद छ। सबैलाई धन्यवाद छ।
धेरै धन्यवाद छ काका। त्यस्तै गरी आदरणीय सीता थापा दिदी रातो साडीमा रातो टिकासँगै सजिएर आउनु भएको छ दसैँको मौकामा। र विशेष गरी त आज सधैँ दिदीले के भन्नुहुन्छ, कसरी जज गर्नुहुन्छ हामीलाई भनेर डराएर गाउने हाम्रो भाइहरूले आज दिदीलाई नै छड्के हानिदिनु भएको छ गीतमा। कस्तो लागिरहेको छ दिदी हजुरलाई?
धेरै धेरै धन्यवाद, एकदमै रमाइलो लाग्यो। भाइहरूले त्यतिखेर गाउँदाखेरि नि रमाइलो लाग्थ्यो, आज झन् एकदमै एउटै हामी चाहिँ सधैँ सँगै भाग लिएर हिँडेको जस्तो अनुभव भयो मलाई। जीवन भाइले जुन मलाई पोटिलो गाला भन्दा त मैले गाला पनि छाम्न भ्याएँ, एकदमै खुसी लाग्यो। अनि भाइ बहिनीहरूसँग यसरी फेरि पनि भेट हुने मौका पाउँदा एकदमै खुसी लाग्यो। भाइ बहिनीहरू यसरी आउनुभयो, हामीसँग यसरी भेट गर्नुभयो, हामीसँगै गाउनुभयो, कस्तो रमाइलो, समय कहाँबाट कहाँ पुगिसक्छ, एकदमै रमाइलो लाग्यो आज मलाई।
धन्यवाद छ। अब निर्णायक रमेश विजीज्यू, तपाईँलाई मेरो दुईटा प्रश्न छ। एउटा आजको अनुभव, भाइ बहिनीहरूको गीतको बारेमा तपाईँको प्रतिक्रिया। अर्को अघि गीतमा पनि आयो, तपाईँको बिहे नहुँदा धेरैको चासो बढेको छ, मेरो पनि टाउकै दुखेको छ, मैले पनि उत्तर दिन परिराखेको छ, कार्तिकपछि मक्सिर आउँछ, यति त याद होला नि।
मेरो जीवनका 40औँ मङ्सिरहरू खेर गए। कारण के हो भने म पुसमा जन्मेको हुँ। म जन्मिँदा मङ्सिर गइसकेको थियो कि, त्यसले गर्दा मङ्सिरसित त्यस्तो मेरो आत्मीयता, त्यस्तो खालको मङ्सिरको पर्खाइ छैन, किनभने म जन्मदै मङ्सिर बितेपछि जन्मेको मान्छे। त्यसले गर्दा मैले मङ्सिर धेरैचोटि मिस गरेको छु।
त्यसो भने मक्सिर कहिले नआउनु त होइन होला नि।
होइन, यो विवाह भनेको ऐच्छिक विषय जस्तो हो, पढ्न मन लाग्नेले पढे हुन्छ, दुई तिनचोटि पनि मन नलाग्नेले फेरि नलिन पनि पाइन्छ होइन।
दुईचोटि
तर अब यो प्रश्नले पनि बढी गिजोलेर मैले यो प्रश्नलाई पन्छ्याउने पक्षमा चाहिँ छु। सायद मङ्सिर भन्दा पनि कुनै पनि महिना अब लगन लिएर आउँछ, आउला, अपेक्षा गरौँ।
माघ आइहाल्छ नि मङ्सिर पुस गएपछि।
यति भए पुग्यो होइन बिहेको बारेमा। यसरी हँसिलो अनुहारमा यहाँ देख्दाखेरि एकदमै खुसी लाग्यो। तपाईँहरूलाई हामीले पनि मिस गरेका थियौँ। एउटा प्रक्रिया थियो खेलमा, मैले जहिले पनि भन्छु, जित्ने कि जितिन्छ कि सिकिन्छ, सिक्नु पनि जित्नु हो, त्यसलाई त्यसरी ग्रहण गर्नुपर्छ। र जोसँग सिर्जना शक्ति छ उसलाई यो प्रतिस्पर्धाको चरण मात्रै अगाडि बढ्नु पर्दैन। अब बाहिरी क्षेत्रमा, बाहिरका सबै पोर्टल्सहरूमा, स्टेजहरूमा तपाईँहरू चर्चित पनि हुनुहुन्छ। त्यो तपाईँलाई दोहोरी च्याम्पियनले दिएको अर्को जित पनि हो, त्यसलाई पनि जितका रूपमा तपाईँहरूले ग्रहण गर्नुपर्छ। र ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल भनेर माधव प्रसाद घिमिरेले भन्नुभएको छ। त्यसले गर्दा जोसँग सिर्जना गर्ने क्षमता छ त्यो कहीँ गएर पनि एक्लिनु पर्दैन, कहीँ पनि हराउँदैन। यसलाई आत्मसात गर्नुहोस्। तपाईँलाई दसैँको शुभकामना छ। आजको दसैँ वास्तवमा तपाईँहरू आएर हामीले पनि गुमाइरहेको खुसी प्राप्त भएको अनुभव भयो। धेरै धेरै शुभकामना छ।
धन्यवाद छ। र चन्द्र शर्माज्यू लोकदोहोरी कलाकारको बारेमा सम्भवतः सबैभन्दा धेरै जानकारी राख्नुहुन्छ, धेरै जानकार हुन्छ, कुन कलाकारको घर कहाँ, को कहाँ बस्छ, कसको अवस्था के छ, सारा उहाँलाई थाहा छ। तपाईँको अनुभवमा बढी माया गर्नुहुन्छ, तपाईँको अनुभवमा आजका कलाकारको बारेमा दुई शब्द भनिदिनुहोस्।
किनकि उहाँले सबै कलाकारलाई अलिक बढी माया गर्नुहुन्छ क्या दाइ।
आदरणीय प्रजापति दाईको आशीर्वाद सँगसँगै यो कार्यक्रमको विशेष कार्यक्रममा हामीले शुभारम्भ गऱ्यौँ। तिनजना भाइहरू, तिनजना बहिनीहरू यहाँहरू चाहिँ आजको यो विशेष कार्यक्रममा आउनुभयो र सुरुवातमै दोहोरीमा पनि केही कुराहरू भए, हामीले हार्यौँ, काकाले थोरै नम्बर दिनुभयो, त्यस्तो होइन। तपाईँहरू हारेको भन्दा पनि अर्को चरणमा प्रवेश नगरेको मात्रै हो। तपाईँहरूले त्यो कुरा चाहिँ मनन गर्नुपर्छ। र यो दोहोरी च्याम्पियनले व्यक्तिगत रूपमा भन्दा चाहे अस्मितालाई, जीवनलाई, हामी बेला चिज गुरुङ भाइलाई पनि सम्झन चाहन्छौँ। थुप्रै भाइ बहिनीहरूलाई यो दोहोरीले सेलिब्रेटी पनि बनाएको छ, यो च्याम्पियनले सेलिब्रेटी बनाएको छ। थुप्रै बहिनीहरू, थुप्रै भाइहरू लगायतका सबै तपाईँहरूले त्यति सानो मन गराउन भन्दा पनि अघि रमेशजीले भने चाहिँ दोहोरी च्याम्पियनले हामीलाई थुप्रै कुरा सिकायो, अनुशासन सिकायो, शिष्टता सिकायो, अभिभावकहरूसँग बोल्ने कुरा सिकायो, हामीलाई पनि हाम्रा भाइ बहिनीहरूसँग कसरी भेट्ने, कसरी बोल्ने भन्ने कुरा पनि थुप्रै सिकायो र तपाईँहरू अनुशासित रूपमा आज यहाँ प्रस्तुत भइदिनु भयो। यस्तै गरी तपाईँहरूको यो अनुशासित यो कला हामीले सधैँभरि देख्न पाऊँ। तपाईँहरूलाई शुभकामना छ, दसैँको पनि शुभकामना।
धन्यवाद छ चन्द्र शर्माज्यू। कसरी भेट्ने र कसरी बोल्ने भन्ने पनि सिकायो भन्ने जुन महसुस तपाईँले गर्नुभयो, यो अत्यन्तै यो अर्थ बोकेको शब्द तपाईँले व्यक्त गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
बोल्ने।
र यो सँगसँगै हामी आजको कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। कलाकार साथीहरूलाई फेरि पनि धन्यवाद छ।
दर्शकबिन, आजको रमाइलो दोहोरी यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई विश्वास छ आजको दोहोरीले पक्कै पनि तपाईँहरूको मन जितेको छ। अब भने हामी लाग्दैछौँ कार्यक्रमको महत्त्वपूर्ण चरणमा, त्यो भनेको
होइन दाइ, महत्त्वपूर्ण होइन, अति महत्त्वपूर्ण, किनभने अब जित्ने समूहले सिधै फाइनलमा प्रवेश गर्दै हुनुहुन्छ।
अति महत्त्वपूर्ण। हजुर, गत हप्ता दोहोरी च्याम्पियनमा प्रतिस्पर्धा गर्ने समूह 11बाट मिना नेपाल, त्यस्तै गरी राजेन्द्र पाठक,
त्यस्तै गरी समूह 16बाट शोभा कार्की र बालचन्द्र बराल,
उहाँहरूबीचको घमासान प्रतिस्पर्धाको नतिजा यहाँहरूले अब थाहा पाउनुहुनेछ। हामी स्टेजमा आमन्त्रण गर्दैछौँ राजेन्द्र पाठक र मिना नेपाललाई।
त्यस्तै गरी स्टेजमा आमन्त्रण गर्दछौँ शोभा कार्की र बालचन्द्र बराललाई। दुवै टिमलाई हार्दिक हार्दिक स्वागत छ र धेरै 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 बधाई छ यहाँसम्मको यो सफल यात्राको लागि।
दोहोरी च्याम्पियनको लामो यात्रा तय गरेर आजसम्म यहाँसम्म आउनुहुने दुवै समूहलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना पनि छ। र आज तय हुन्छ कुन समूह फाइनलमा जान्छ र कुन समूहको यात्रा यहीँबाट टुङ्गिन्छ। आज टुङ्गो लाग्नेछ। असाध्यै राम्रो गीत गाउने दुवै समूहले धेरै दर्शकको मन जितेको छ। यो ढुकढुकीलाई धेरै नबढाउँ, कलाकार साथीहरूको ढुकढुकी पक्कै पनि धेरै बढेको छ र हामी नतिजातर्फ गएका छौँ। खेल हो, हार जित हुन्छ। यहाँहरूले यो ध्रुव सत्यलाई स्वीकार गरेर नै दोहोरी च्याम्पियनमा सहभागी हुनुभएको छ।
अब हेरौँ यहाँहरूको यात्रा अगाडि बढ्छ या यहीँबाट टुङ्गिन्छ।
र नेपालको सबैभन्दा ठुलो पुरस्कार राशिको यो पहिलो दोहोरी च्याम्पियनको फाइनलमा प्रवेश गर्ने त्यो भाग्यमानी समूह रहेको छ। समूह 16बाट शोभा कार्की, बालचन्द्र बराल। हार्दिक बधाई छ शोभा कार्की र बालचन्द्र बराललाई।
बधाई छ यहाँहरूलाई, शोभा कार्की र बालचन्द्र बराललाई।
यहाँहरू फाइनलमा प्रवेश गर्नुभएको छ र अत्यन्तै राम्रो प्रस्तुतिका साथ सेमी फाइनलको यात्रा तय गर्नुहुने मिना नेपाल, राजेन्द्र पाठकलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जुन प्रस्तुति प्रस्तुत गर्नुभयो सबै दर्शकको मन जित्नु भएको छ र पहिलो प्रयासमै यहाँसम्म आउनुभयो भनेको यो नै दोहोरी च्याम्पियनको च्याम्पियन सरहको तपाईँहरूको जित हो, तपाईँहरूको सफलता हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै म राजेन्द्र पाठकलाई आफ्नो केही भनाइको लागि आग्रह गर्छु।
हामीलाई यो सबैभन्दा ठुलो रियालिटी सो दोहोरी प्रतिस्पर्धा दोहोरी च्याम्पियनको यो एकदमै प्रिय कार्यक्रम, लोकप्रिय कार्यक्रममा भाग लिने मौका पाइयो। यहाँसम्म आउनको लागि धेरै दर्शक, धेरै श्रोताहरू, धेरै आफ्नो आफन्तहरू, धेरै साथीभाइहरूको साथले यहाँसम्म डोर्याएर हामीलाई धेरैभन्दा धेरै माया गरेर, धेरै भोट गरेर हामीलाई सेमिफाइनलसम्म ल्याउनु भयो र यहाँसम्म आउनु नै मेरो एकदमै ठुलो भाग्य भन्न चाहन्छु म, किनकि मलाई धेरै दर्शकले चिन्नुभयो, धेरैको माया मैले पाएँ, धेरैसम्म म चिनिन पाएँ। जसले यो आयोजना गर्नुभयो यहाँलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीभन्दा केही भोटले अगाडि हामीलाई जितेर जानुहुने मेरो एकदमै प्यारी बहिनी, कलाको अब्बल शब्दको खानी शोभा खड्का बहिनी र त्यसै गरी बालचन्द्र सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरू नै च्याम्पियनको प्रथम स्थान हासिल गर्न सक्नुहोला भन्न चाहन्छु। धेरै धेरै बधाई छ।
धन्यवाद छ मिना नेपाल।
हजुर, धेरै धेरै धन्यवाद बद्री दाई, त्यसै गरी प्रीति दिदी। देश तथा विदेशमा रहेर हामीलाई यति धेरै माया गरेर सुरुमा हामी वाइल्ड कार्ड मार्फत आएको टिम वाइल्ड कार्डबाट ल्याउन, त्यसपछि टप 16मा पुर्याउन, त्यसै गरी टप 8 गर्दै टप 4मा धेरैभन्दा धेरै माया गरेर ल्याइदिनु भएको छ। दर्शक श्रोताहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूमा सदैव म हार्दिक सम्मान गर्न चाहन्छु। दर्शकको धेरै माया पायौँ, एकदम खुसी पनि छौँ, हारे पनि एकदमै खुसी छौँ, किनकि कम्पिटिसनमा एकदमै भिड्ने रहरले विषयवस्तुमा त पहिलोचोटि भिडेको हामी त यो दोहोरी च्याम्पियनमा, जुन यो दोहोरी च्याम्पियनले हामीलाई यति धेरै दर्शक सामु चिनाउन सफल भएको छ, यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हे हाम्रो यात्रा भइगयो आदि, भइगयो आदि, आउनु होला लिएर उपाधि, रुँदै रुँदै गयो आदि, आउनु होला लिएर उपाधि, रुँदै रुँदै जान्छु मेलामा।
यो आवाज, यो गायकी पक्कै पनि दोहोरी च्याम्पियन सिजन 2 सुरु नभएसम्म हामी निकै धेरै सम्झनेछौँ, सुन्नको लागि हामी तडपिनेछौँ।
धन्यवाद छ। पुनः एकपटक मिना राजेन्द्रको टिमलाई धन्यवाद र शोभा बालचन्द्रको टिमलाई बधाई दिँदै आजको कार्यक्रमबाट पनि हामीले बिदा लिने बेला भएको छ।
शोभा बालचन्द्र,
अर्को हप्ता फाइनल दोहोरी लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। फाइनल दोहोरी कसैले पनि नछुटाउनुहोला। त्यतिन्जेलको लागि म बद्री पङ्गिनी,
म प्रीति आले बिदा चाहन्छु।
नमस्ते, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation, Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.